नमस्कार, रेडियो कार्यक्रम सुनछहरी गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। प्राविधिक साथी टेकमन छेत्रीका साथमा म कार्यक्रम सञ्चालिका देवी गुरुङको तर्फबाट। रेडियो कार्यक्रम सुनछहरी गतिविधि हरेक हप्ताको बिहिबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। सुनछहरी गाउँपालिकाको आर्थिक सहयोगमा र रेडियो जलजलाको प्राविधिक सहयोगमा यो कार्यक्रम तयार पारिएको छ। यो कार्यक्रम तपाई सामुदायिक रेडियो जलजला एफएम 96.4 मेगाहर्ज, सामुदायिक रेडियो रोल्पा 93.8 मेगाहर्ज, सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्ज र रेडियो सभ्यता 99.5 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ। स्थानीय सरकार र नागरिकलाई प्रत्यक्ष जोड्ने रेडियो कार्यक्रम सुनछहरी गतिविधिमा सुनछहरी गाउँपालिकाका जनप्रतिनिधिहरू र पालिकाका विभिन्न शाखाबाट प्रदान हुने सेवाहरू, पालिकाका विभिन्न सरोकारवालाहरूसँगको कुराकानी, गाउँपालिकाले प्रवाह गरेका विभिन्न सेवाहरू, नागरिकका जनगुनासाहरू, विकास निर्माण, सामाजिक जागरण, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानीमा भएको सुधारात्मक कार्य तथा गतिविधिहरू, वडा तथा गाउँपालिकासँग प्रत्यक्ष जोडिएका गतिविधि र सूचनाहरूलाई आम जनमासमा पुर्याउने यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यसका साथै समय सन्दर्भ अनुसार प्रवाह गरिने सेवा तथा कार्यक्रमका बारेमा समेत जानकारी दिने गर्दछौँ। कार्यक्रम सुनछहरी गतिविधिमा अबको पालो कुराकानीको। श्रोता, आजको श्रृङ्खलामा सुनछहरी गाउँपालिका वडा नम्बर 7 जेल्बाङका वडा अध्यक्ष राजबहादुर रोका मगरसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। अब सुनौ वडा अध्यक्ष रोका मगरसँग गरिएको कुराकानी।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले यहाँसँग कुराकानीको सन्दर्भ जोडेका छौँ। अब सर्वप्रथम त आफ्नो व्यस्त समयका बावजुद पनि यहाँको कार्यक्रमलाई सहभागिता जनाइदिनु भयो। यहाँ जनप्रतिनिधि भएर आइसके पछाडि जुन उद्देश्य लक्ष्य अनुसार अब जनप्रतिनिधि भएर यो वडामा आउनुभयो, सेवाग्राहीलाई सेवा दिन पाउँदाखेरि एकदम सन्तुष्ट नै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ म सन्तुष्ट छु, किनभनेपछि म नियमित रूपमा के अरे कार्यालयकै काम अथवा चाहिँ सरकारी काम बाहेक चाहिँ बाहिर चाहिँ जानुपर्ने नहुँदाखेरि नियमित रूपमा म चाहिँ अफिसमै चाहिँ बसेर चाहिँ नियमित रूपमा चाहिँ यहाँको चाहिँ जनताको चाहिँ सेवा चाहिँ गरिराखेको छु।
हजुर, अब यही जेल्बाङकै 7 नम्बर वडा नै तपाईँ आफ्नै यहीँको स्थानीय भएको कारणले पनि अब सेवा प्रवाहमा त्यति समस्या त भएको छैन होला। फेरि पनि जनताको जनगुनासो अनुसार जनताको सबैको चित्त बुझाउन चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ अध्यक्षको हिसाबले हेर्दाखेरि, कस्तो लाग्छ यहाँलाई?
त्यो त सबैको मान्छेको चाहिँ आफ्नो सोच, आफ्नो चाहिँ विचारहरू हुन्छ। हरेक हिसाबले चाहिँ घर परिवारमै चाहिँ त्यही घर परिवारभित्र चाहिँ सबैको चाहिँ चित्त बुझाउन सकिँदैन भने यहाँ त चाहिँ आम चाहिँ सुनछहरी गाउँपालिका 7 नम्बर वडाको चाहिँ आम जनताको चाहिँ अब चित्त चाहिँ बुझाउन चाहिँ सकिँदैन। किनभने फेरि पनि चाहिँ अब आधारभूत रूपमा चाहिँ यता वडा सरकारले चाहिँ गर्नुपर्ने चाहिँ कामहरू चाहिँ नियमित चाहिँ गरिराखेको हुनाले अब त्यस्तो चाहिँ अब ठुलै चाहिँ गुनासो जनताबाट चाहिँ अहिलेसम्म चाहिँ आएको चाहिँ मैले चाहिँ देखेको छैन।
अब हामी अब विकासका कुरातर्फ जान्छौँ। जनप्रतिनिधि भइसके पछाडि अघिको दिनमा जति हुनुपर्ने थियो त्यति विकास हुन सकेन कि भन्ने पनि केही स्थानीयको भनाइ छ। अब यहाँको कार्यकाल भइसके पछाडि यहाँको भौतिक पूर्वाधारदेखि लिएर पूर्वाधारका कुराहरू सबै समग्रमा विकासका पूर्वाधारका विषयसँग जोडिँदाखेरि यो वडामा कति हुनुपर्ने थियो, विकासका फड्को मार्ने कुराहरू कति हुनुपर्ने थियो, कति हुन बाँकी छ, कति भइराखेको छ, संक्षिप्तमा वडाको समग्र जानकारी गराइदिनुहोस्।
पहिलो कुरा चाहिँ पूर्वाधार विकासतर्फ हामी जनप्रतिनिधि हुँदै भएर चाहिँ आउँदै गर्दाखेरि चाहिँ जेल्बाङमा चाहिँ गादी रोड यहाँसम्म मात्र चाहिँ आइपुगेको थियौँ र चाहिँ त्यति बेला चाहिँ जनतासँग चाहिँ हामीले चाहिँ प्रतिबद्ध चाहिँ गरेका थियौँ कि हाम्रो चाहिँ कार्यकालमा प्रत्येक चाहिँ वडाहरूमा चाहिँ हामीले वडाको एक्सेस चाहिँ जोड्ने गरेर चाहिँ हामी चाहिँ बाटो चाहिँ निर्माणको लागि चाहिँ हामी चाहिँ पहल गर्नेछौँ भनेर चाहिँ हामीले त्यो प्रतिबद्धता गरेका थियौँ। सो अनुरूप चाहिँ अहिले गत आर्थिक वर्षमा चाहिँ ल्याबाङ हुँदै चाहिँ राङ्सीसम्मको चाहिँ दुईटा चाहिँ साबिकका वडा र चाहिँ अहिलेका चाहिँ दुईटा टोललाई चाहिँ त्यहाँसम्म चाहिँ बाटो पुर्याउने चाहिँ गऱ्यौँ। र अर्को यतापट्टि चाहिँ कोरबाङ पनि साबिकको चाहिँ एउटा चाहिँ वडा हो, त्यहाँसम्म चाहिँ बाटो पुगेको छ भने अहिले अब यो 82-83 को चाहिँ आर्थिक वर्षमा चाहिँ हामीले समपूरकबाट चाहिँ अहिले चाहिँ यो शुल्कबाङतिर खास गरेर चाहिँ अब जलजलासँग पनि चाहिँ जोडिएको र चाहिँ त्यहाँ चाहिँ हामी योभन्दा चाहिँ अगाडि नै त्यहाँ पुग्नुपर्ने, किनभने चाहिँ त्यहाँ चाहिँ धार्मिक स्थल पनि हो, एउटा चाहिँ पर्यटकीय चाहिँ एक चाहिँ मार्ग पनि हो। त्यो हिसाबले चाहिँ पहिले नै पुग्नुपर्ने, यद्यपि चाहिँ हामीले चाहिँ पुर्याउन सकिराखेका थिएनौँ, किनकि हाम्रो चाहिँ असाध्यै सबभन्दा चाहिँ मेन कुरा के त भन्दाखेरि चाहिँ भूगोलको चाहिँ विकटता, त्यो हिसाबले पनि चाहिँ हामीले चाहिँ त्यहाँ बाटो चाहिँ पुर्याउन सकिराखेका थिएनौँ। भनेपछि अहिले चाहिँ हामी सुरु गरेका छौँ। अहिले चाहिँ अब 57 लाखको समपूरकबाट चाहिँ हामीले चाहिँ त्यो बाटो चाहिँ खोलेका छौँ र चाहिँ अहिले चाहिँ आधा आधी चाहिँ काम चाहिँ भइराखेको छ भन्ने त्यतातिर छ भने अर्कोपट्टि चाहिँ यतापट्टि चाहिँ माझीबाङ ऐसेलघरको साबिकका चाहिँ दुईवटा वडा गत वर्ष चाहिँ हामीले चाहिँ यता स्थानीय पूर्वाधार विकासबाट चाहिँ हामीले चाहिँ 4.25 करोड 25 लाखको चाहिँ योजना चाहिँ बनाएका थियौँ। त्योबाट चाहिँ हामीले चाहिँ माथि ऐसेलघरको माझीबाङलाई चाहिँ जोड्ने कोसिस गऱ्यौँ। यद्यपि चाहिँ केही प्राविधिक कारणले चाहिँ हामी त्यहाँसम्म चाहिँ पुर्याउन सकेनौँ। भनेपछि अहिले चाहिँ हामीले त्यहाँ चाहिँ जोड्नको निम्ति फेरि पनि चाहिँ यो 83-84 को चाहिँ लागि चाहिँ हामीले चाहिँ समपूर्वबाट चाहिँ योजना चाहिँ बनाएर चाहिँ पठाएका छौँ। अब त्यो हिसाबले चाहिँ दिलो चाँडो चाहिँ हामी चाहिँ पुर्याउने चाहिँ कोसिस गर्दैछौँ र चाहिँ त्यो पुर्याउँछौँ।
यो सडकको कुरा गरिराख्दाखेरि हामी अब सुलिचौर हुँदै यो एरियामा आउँदाखेरि जेल्बाङ एउटा ऐतिहासिक गाउँ पनि हो, शहीद गाउँ, अब एक हिसाबले शान्ति गाउँ भने पनि घोषणा गर्ने तर्खरमा थियो केही समय पहिले। यो बाटोदेखि लिएर एक्सेसको कुरा गर्दाखेरि यो मूल बाटो जुन छ, यो मूल बाटो त्यति राम्रो हुन सकेको छैन। स्थानीयले पनि पटक पटक केही गुनासो गर्नुभएको छ, हामीलाई आवत जावत गर्न अब धेरै कुराहरूमा समस्या भइराखेको छ भन्नुहुन्छ। यो बाटोको कुरा के भइराखेको छ? यहाँले पहल गरेर पनि समस्या समाधान हुन नसकेको हो कि यसको स्तर उन्नतिको लागि के छ यहाँको पहल?
अब यसको निम्ति चाहिँ यो खास गरेर चाहिँ प्रदेशको चाहिँ ले चाहिँ हेर्ने गरिराखेको छ र चाहिँ प्रत्येक वर्ष चाहिँ प्रदेश सरकारले स्तर उन्नति भनेर चाहिँ बजेट छुटाउँछ। त्यो बजेट पर्याप्त मात्रामा चाहिँ छैन। कहिले चाहिँ 20 लाख, कहिले चाहिँ 25 लाख, कहिले चाहिँ नि 15 लाख यसरी चाहिँ अब पठाइराखेको छ। गर्दाखेरि चाहिँ यो 20-25 लाखले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ घुम्ती सुधार गर्नमै चाहिँ अब ठिक्क भइरहेछ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ के अरे यसलाई चाहिँ राम्रो चाहिँ बनाउने, यसलाई चाहिँ अब कमसेकम चाहिँ जेल्बाङसम्म चाहिँ यसलाई चाहिँ स्तर उन्नति गरेर कम्तीमा पनि ग्राभलसम्म चाहिँ भयो भने चाहिँ बर्खामा चाहिँ जनताले चाहिँ सास्ती बेहोर्दैन थियो भन्ने हिसाबले चाहिँ हामी नियमित रूपमा चाहिँ पहल गरिराखेका छौँ। तथापि चाहिँ हाम्रो चाहिँ पहुँचभित्र चाहिँ नभएको हुनाले चाहिँ प्रदेश सरकारले चाहिँ जसरी चाहिँ बजेट राख्नुपर्ने त्यो बजेट राखेको छैन। त्यो नराख्दाखेरि चाहिँ यो हामीले चाहिँ भनेको जस्तो बाटो निर्माण चाहिँ गर्न सकेका छैनौँ। यसको निम्ति चाहिँ म प्रदेश सरकारसँग पनि चाहिँ आग्रह गर्न चाहन्छु, कम्तीमा पनि चाहिँ बर्खामा चाहिँ हामीलाई चाहिँ असाध्यै चाहिँ कठिन, यहाँका चाहिँ जनतालाई, यहाँको चाहिँ समुदायलाई चाहिँ असाध्यै चाहिँ कठिनाइ चाहिँ भएको छ। यस हिसाबले चाहिँ प्रदेश सरकारले चाहिँ सोच्नुपर्छ। प्रदेश सरकारले कम्तीमा पनि चाहिँ 2-4 करोडको चाहिँ एक पटकको चाहिँ आर्थिक वर्षमा चाहिँ त्यो योजना चाहिँ बनाइदियो भने कम्तीमा पनि चाहिँ बिस्तारै क्रमागत ढङ्गले चाहिँ बनाउँदै आयो भने यो त्यति लामो समय पनि के अरे चाहिँ लामो दूरी पनि छैन। जम्मा चाहिँ सुलिचरदेखि यहाँसम्मको 23 किलोमिटर मात्र हो। 23 किलोमिटरमा तपाईँको चाहिँ वर्षमा एक आर्थिक वर्षमा 20-25 करोड हालिदियो भने कम्तीमा पनि चाहिँ दुई आर्थिक वर्षमा चाहिँ यहाँसम्मको चाहिँ ग्राभेलसम्म चाहिँ सकिन्छ भन्ने कुरो हो।
पहल त भइराखेको छ,
पहल चाहिँ हामीले चाहिँ गरिराखेका छौँ। नियमित रूपमा चाहिँ हामीले चाहिँ कार्यपालिकाबाट चाहिँ माग गरिराखेका छौँ। यो हिसाबले पनि चाहिँ अब प्रदेश सरकारले चाहिँ अब ध्यानमा चाहिँ अब कति राख्यो राखेन, त्यहाँ प्राथमिकतामा चाहिँ कति राख्यो भन्ने कुरा चाहिँ अब उहाँहरूको चाहिँ हातमा भएको हुनाले चाहिँ अब यो कुरा चाहिँ उहाँहरूले चाहिँ बुझ्नुपर्छ भन्ने हो।
प्राथमिकतामा राख्नु पर्यो। अब यो सँगसँगै पूर्वाधारको कुराहरूमा यो खानेपानीका कुराहरू हामीले स्थानीयलाई बुझ्दाखेरि यहाँ खानेपानीको सम्भावनाहरू एकदम राम्रो छ र यहाँ लगभग पुगिसकेको छ, केही घरधुरीलाई मात्रै अलिकति पुग्न सकेको छैन भनिरहेको छ। सञ्चारको एकदमै समस्या देखियो, नेटवर्कले पनि राम्रोसँग कामै नगर्ने। अब यो सूचना सञ्चारको दुनियाँ छ अहिले, यो दुनियाँमा यहाँ चाहिँ नेटवर्कले नै काम गर्न नसकेको भन्ने जनगुनासो छ। यसबारे यहाँको पहल के भइराखेको छ?
अब यो विषयमा हो समस्या छ। अझ चाहिँ योभन्दा अगाडि बर्खा लाग्यो भने यो चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ भएको टावर भनेको 2G हो।
खासमा अहिले चाहिँ सञ्चारलाई हेर्दाखेरि चाहिँ 5G मा पुगिसक्यो। त्यो हिसाबले चाहिँ हामी एक हिसाबले सञ्चारबाट चाहिँ के अरे चाहिँ टाढा नै छौँ होइन। त्यो सञ्चारमा चाहिँ हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ एक किसिमले चाहिँ यति बेला एक ठाउँबाट चाहिँ अर्को ठाउँतिर चाहिँ समाचारहरू सम्प्रेषण गर्ने अथवा चाहिँ अब चाहिँ सेवा सुविधाहरू लिने, यहाँ चाहिँ देश विदेशमा चाहिँ आफ्ना परिवारहरूसँग चाहिँ कुराकानी गर्ने, त्यो हिसाबको त्यो ठाउँमा चाहिँ अझै चाहिँ हामीले यो सञ्चारले गर्दाखेरि चाहिँ पुग्न सकिराखेका छैनौँ। हामीले चाहिँ के भनिराखेका छौँ भन्दाखेरि चाहिँ अहिले यो चाहिँ 2-3 ठाउँमा खास गरेर चाहिँ सुनछरी गाउँपालिकाको गुसबाङ सेरम, त्यसपछि उता चाहिँ अब बाहिरी गाम र चाहिँ जेलबाङ, यो यसमा चाहिँ नितान्तै चाहिँ अब समस्या छ। गर्दाखेरि अझ खास गरेर चाहिँ जेलबाङमा चाहिँ कस्तो त भन्नुहुन्छ भने हामीले चाहिँ पहल सुरुदेखि चाहिँ गरिराखेका छौँ। पटक पटक चाहिँ म चाहिँ तुलसीपुर कार्यालय चाहिँ के अरे चाहिँ टेलिकम कार्यालयमा चाहिँ पुगेँ, 3 पटक पुगेँ होइन। त्यहाँ चाहिँ 3 पटकसम्म चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ अब उहाँहरूले यहाँबाट त्यो सम्भव छैन भन्ने खालको चाहिँ अब कुराहरू पनि चाहिँ गर्नुभयो। गर्दाखेरि चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ मैले चाहिँ नेतृत्वहरूसँग पनि अब चाहिँ उहाँहरूसँग पनि ल चाहिँ जसरी पनि चाहिँ यहाँ चाहिँ 4G को लागि चाहिँ पहल गरिदिनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ त्यहाँ कुराकानी गरिराखेको छु। एकापट्टि चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ त कार्यपालिकाबाट चाहिँ निर्णय गराएर नै चाहिँ 4G को लागि चाहिँ हामी चाहिँ लिबाङ टेलिकम कार्यालयमा चाहिँ बुझाएका छौँ र चाहिँ उहाँले चाहिँ त्यो चाहिँ पत्र चाहिँ उता चाहिँ अगाडि चाहिँ अब के अरे चाहिँ निर्देशना कार्यालयमा चाहिँ अब उहाँले चाहिँ फरवार्ड गरिसक्नु भएको छ। उहाँले पनि चाहिँ मलाई चाहिँ के भन्नु, त्यहाँको चाहिँ हाकिमले मलाई चाहिँ के भन्नुभएको छ भनेपछि ल उहाँ अब चाहिँ यो केही सामानहरू, त्यो कुरा चाहिँ मलाई त्यति थाहा भएन, त्यो सामानहरू चाहिँ विदेशबाट आउनुपर्छ 4G को लागि, त्यो चाहिँ आयो भने पहिलो प्राथमिकता त तपाईँ चाहिँ जेलबाङले चाहिँ पर्छ भन्ने खालको चाहिँ त्यो आश्वासन दिनुभएको छ। अहिलेसम्म चाहिँ त्यो आएको छैन। यो चाहिँ एउटा चाहिँ दुःखको कुरा हो।
अब निरन्तर पहल चाहिँ गर्नुहुँदैछ।
निरन्तर चाहिँ पहल चाहिँ छ।
शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि हामीले अब यो वडा कार्यालयमा प्रवेश गर्नुभन्दा अगाडि केही स्थानीयहरूसँग यहाँको शिक्षा स्वास्थ्यको बारेमा बुझ्ने प्रयास गरेका थियौँ र यहाँ भौतिक संरचनाहरू एकदमै ठुला ठुला भएका छन् शिक्षाको क्षेत्रमा पनि स्वास्थ्यको क्षेत्रमा पनि, तर भित्री जुन गुणस्तरीयता छ यो सेवा प्रवाहमा त्योमा अलिकति समस्या देखियो। अब शैक्षिक क्षेत्रमा पनि शिक्षकहरूको सरुवा हुने, यहाँ धेरै निरन्तर नबस्ने त्यस्तो खालको गुनासो आयो। स्वास्थ्यको क्षेत्रमा पनि यहाँ पर्याप्त मात्रामा दक्ष जनशक्तिकै कमी भन्ने कुराहरू आयो। सेवा गुणस्तरीय हुन सकेको छैन भन्ने कुरा चाहिँ जनगुनासो आइराखेको छ। यसमा के भन्नुहुन्छ यहाँ?
अब शिक्षाको क्षेत्रमा चाहिँ यहाँ एउटा मावि र चाहिँ एउटा बाल शिक्षा गरेर चाहिँ बाँकी चाहिँ आधारभूत विद्यालय गरेर 8वटा चाहिँ विद्यालय हो। त्यसमध्येमा चाहिँ अन्य आधारभूत विद्यालयहरूले चाहिँ राम्रै गरिराख्नु भएको छ र यतापट्टि आउँदाखेरि चाहिँ अहिले चाहिँ अब रोलबाङ मावि मा चाहिँ नि अहिले प्राविधिक शिक्षा पनि चलिरहेछ, प्लस चाहिँ अब +2 पनि यहाँ चाहिँ चलिराखेको छ। गर्दाखेरि शिक्षाको हिसाबले चाहिँ हेर्दाखेरि अहिले पछिल्लो चरणमा अलिकति चाहिँ गाउँपालिकाले पनि शिक्षामा चाहिँ एउटा चाहिँ गुणस्तर ल्याउनुपर्छ भन्ने चाहिँ अब निर्णयका साथ चाहिँ अब शिक्षा शाखा लगायत चाहिँ गाउँपालिका चाहिँ अगाडि बढिराखेको सन्दर्भमा अलिकति चाहिँ बने जस्तो यहाँबाट चाहिँ विद्यार्थीहरू चाहिँ हामीले चाहिँ निकाल्न सकिराखेका छैनौँ। यो किन निकाल्न सकिराखेका छैनौँ त भन्दाखेरि चाहिँ एक चरण चाहिँ कोरोनाको बेला चाहिँ विद्यार्थीहरूमा चाहिँ पढ्ने चाहिँ जाँगर त्यति बेला अब समग्रमा सबैजना चाहिँ होल चाहिँ अब पास गर्ने चाहिँ हुँदाखेरि नपढे पनि पास भइने रहेछ भन्ने खालको त्यो खालको चाहिँ एउटा चाहिँ कन्सेप्ट भयो। र अर्को कुरा चाहिँ अब के भयो त भन्नुहुन्छ भने चाहिँ यहाँको चाहिँ अभिभावकहरू ले चाहिँ नि कम्तीमा पनि विद्यालय गइसकेपछि मेरो चाहिँ छोराछोरीले चाहिँ कतिको चाहिँ राम्रो चाहिँ त्यहाँ पढिरहेछ, उसको चाहिँ पढाइको चाहिँ अवस्था के छ, ऊ चाहिँ पास भयो कि फेल भयो, अथवा चाहिँ बिचमा चाहिँ आएर चाहिँ उसको चाहिँ अब शिक्षामा चाहिँ अब चाहिँ प्रगति भएको छ कि छैन, अथवा चाहिँ यथास्थानमै छ कि त्यो भन्ने कुरालाई चाहिँ अलिकति चाहिँ अभिभावकहरूले पनि त्यहाँ चाहिँ केयर नगर्ने। र अर्को कुरा चाहिँ अब कस्तो छ त भन्नुहुन्छ भने विद्यार्थीहरूले पनि चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ मेहनतमा चाहिँ अलि चाहिँ अब कमी चाहिँ भएको। र सँगसँगै चाहिँ यहाँ चाहिँ अब जो हजुरले चाहिँ कुरा गर्नुभयो यहाँ चाहिँ सरुवा चाहिँ भइराख्ने, यहाँ चाहिँ कस्तो छ त भन्नुहुन्छ भने अब ठाई रूपमा चाहिँ हाम्रो शिक्षकहरू चाहिँ कमै हुनुहुन्छ र चाहिँ अब चाहिँ करारमा चाहिँ अब बाहिरबाट चाहिँ सरहरू चाहिँ आउने अनि चाहिँ आफ्नो अनुकूल चाहिँ मिल्यो भने स्वात्तै चाहिँ यहाँबाट चाहिँ राजीनामा दिएर चाहिँ हिँडिदिने, यो अवस्थाले गर्दाखेरि चाहिँ यहाँको चाहिँ शिक्षाको सन्दर्भमा चाहिँ गुणस्तरीयमा चाहिँ यसले पनि थोरै चाहिँ असर चाहिँ गरिराखेको छ। यो चाहिँ सत्य कुरा हो। यसको निम्ति चाहिँ हामीले चाहिँ अहिले निवर्तमान चाहिँ गाउँपालिका अध्यक्ष नै चाहिँ त्यहाँ यो चाहिँ रोलबाङ माविको चाहिँ व्यवस्थापन अध्यक्ष चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। यो हिसाबले हामी चाहिँ छलफल गरेर चाहिँ यसलाई चाहिँ अझै चाहिँ व्यवस्थित र अझै यसलाई चाहिँ अब प्रशासनिक हिसाबले चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ स्कुल चलाउनलाई। र अर्को कुरा चाहिँ अब कम्तीमा पनि चाहिँ जनतामा चाहिँ त्यो जनचेतना चाहिँ अब आफ्नो चाहिँ छोराछोरीलाई चाहिँ समयको चाहिँ मेन्टेन चाहिँ मिलाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ बारम्बार चाहिँ छलफल गरिराखेका छौँ। त्यो हिसाबले पनि चाहिँ अब पहिलेको भन्दा चाहिँ अहिले चाहिँ बिस्तारै चाहिँ यो चाहिँ सुधार हुँदै चाहिँ गइराखेको छ र यो चाहिँ सुधार चाहिँ हुन्छ भन्ने चाहिँ अब विश्वास चाहिँ म सबैजनालाई चाहिँ दिलाउन चाहन्छु।
यो सरुवा बरुवा हुने प्रक्रिया त चलिरहेको छ, तर बारम्बार सरुवा हुनु, राजीनामा दिएरै जानु, यसमा समुदायकै केही समस्या हुनसक्छ कि अभिभावकहरूको केही समस्या हो कि यहाँले के देख्नुहुन्छ त्यसमा?
त्यो होइन, अभिभावकको समस्या पनि होइन, समुदायको समस्या पनि होइन। यो चाहिँ अब के हुने रहेछ भन्नुहुन्छ भने कर्मचारीहरूको सकभर चाहिँ आफूलाई चाहिँ पाए पर्ने ठाउँतिर अथवा आफ्नो चाहिँ घर नजिक चाहिँ कहीँ चाहिँ पायो भने अब त्यतातिर चाहिँ अब मिल्ने बित्तिकै चाहिँ उहाँहरूले चाहिँ यो वा त्यो बहानामा चाहिँ अब त्यो उता चाहिँ अब परीक्षा लिने, त्यहाँ चाहिँ अब चाहिँ नाम निकाल्ने, उतातिर चाहिँ जाने, यो हिसाबले चाहिँ अब समस्या चाहिँ भएको हो। यो चाहिँ यतापट्टि चाहिँ समुदायको चाहिँ समस्या होइन यो हो। भनेपछि अर्कोतर्फ अब चाहिँ स्वास्थ्यतर्फको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीसँग चाहिँ स्वास्थ्य भवन छ। सम्भवतः चाहिँ हामीले यो स्वास्थ्य भवन के अरे चाहिँ अब नियम अनुसारको चाहिँ एउटा स्वास्थ्य भवन चाहिँ बनाएका छौँ र चाहिँ यहाँ चाहिँ खास चाहिँ अहेब बस्नुपर्ने, अहेब चाहिँ अहिले चाहिँ उहाँ सरुवा भएर चाहिँ जानुभएको छ। हामीले चाहिँ गाउँपालिकाबाट चाहिँ माग गरेका छौँ र जनशक्ति चाहिँ जति हुनुपर्ने हामीसँग चाहिँ जनशक्ति चाहिँ छैन। अब फेरि पनि चाहिँ अब मापदण्ड अनुसारको चाहिँ हामीले स्वास्थ्य भवन बनाएको हुनाले अहिले चाहिँ अब सेवा अथवा चाहिँ सेवा सुविधा दिने कुरामा चाहिँ सम्भवतः चाहिँ म त्यहाँको चाहिँ त्यहाँ स्वास्थ्य व्यवस्थापन समितिको चाहिँ अध्यक्ष भएको हुनाले चाहिँ अब त्यति समस्या त छैन। फेरि पनि कहिलेकाहीँ चाहिँ अब कर्मचारीहरू चाहिँ कम छ, फिल्डतिर चाहिँ जाँदाखेरि कहिलेकाहीँ चाहिँ यस्तो खालको चाहिँ असुविधाहरू चाहिँ हुन पुग्यो होला। त्यसको निम्ति चाहिँ हामीले त्यसलाई यहाँको समुदायलाई चाहिँ स्वास्थ्यको निम्ति चाहिँ कसैलाई पनि असुविधा पर्न चाहिँ अब चाहिँ नजाओस् भन्ने हिसाबले त्यतातिर चाहिँ अब चाहिँ मैले सोच्ने छु र चाहिँ हामीले त्यताबाट चाहिँ छलफल गरेर चाहिँ अगाडि चाहिँ बढाउने चाहिँ कोसिस चाहिँ गर्नेछु भने चाहिँ अर्को स्वास्थ्यको लागि अर्को कुरा चाहिँ यहाँ हाम्रो चाहिँ सामुदायिक इकाइ केन्द्र सुल्कुबाङ दम्फुलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अहिलेको चाहिँ दुईवटा टोल साबीको दुईवटा वडा अब त्यसलाई चाहिँ केन्द्रबिन्दु राखेर, किनभने यहाँ चाहिँ सुत्केरी आउनुको निम्ति यहाँ चाहिँ जेल्बाङ आउनुपर्छ, बाटोको चाहिँ एक्सेस नभएको, रगत बगाउँदै चाहिँ यहाँ आउनुपर्ने र चाहिँ रगत नसुक्दै चाहिँ घर पुग्ने स्थिति चाहिँ हुँदाखेरि चाहिँ मैले नै चाहिँ पहल गरेर त्यहाँ एउटा चाहिँ पहिलेको गाउँघर क्लिनिक थियो, त्यहाँ चाहिँ सामुदायिक इकाइ केन्द्र स्थापना गरेका छौँ र त्यहाँका चाहिँ सुत्केरी लगायतका सानातिना चाहिँ घाउ खतिराहरूको निम्ति त्यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ अनमी चाहिँ अहिले चाहिँ बसाल्न सफल भएका छौँ र चाहिँ त्यसबाट चाहिँ अहिले चाहिँ सेवा सुविधा चाहिँ ल्याइराख्नु भएको छ।
विशेष गरी स्वास्थ्यको लागि।
एवं प्रकारले चाहिँ अन्य क्षेत्रहरूमा पनि चाहिँ हामीले चाहिँ टोलहरूमा पहल चाहिँ गरिराखेका छौँ र चाहिँ त्यो पछिसम्म चाहिँ मेरो कार्यकाल सकिँदै गर्दा पनि चाहिँ अर्को कार्यकाल अर्को चाहिँ जनप्रतिनिधि आयो भने त्यसलाई चाहिँ निरन्तर दिएर अन्तसम्म चाहिँ यसलाई चाहिँ अब नजिकबाट चाहिँ अब कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा चाहिँ लिने त्यो चाहिँ प्रयत्नमा चाहिँ हामी निरन्तर चाहिँ छौँ।
यहाँको वडाको आय आर्जनको प्रमुख माध्यम चाहिँ के देख्नुहुन्छ र यहाँबाट अझै पनि आय आर्जनका लागि यहीँको जनताहरूले आय आर्जनमा समृद्धि ल्याउन् भनेर यहाँहरूले केही योजनाहरू बनाउनु भएको छ कि?
यसमा चाहिँ हामीले पहिलो कुरो चाहिँ यहाँको चाहिँ जनता कृषिमा चाहिँ आत्मनिर्भर छ। अधिकांश चाहिँ यहाँका जनताहरू चाहिँ कृषिमै चाहिँ आत्मनिर्भर चाहिँ छन्। फेरि पनि यसलाई चाहिँ यो आत्मनिर्भर मात्र नभएर यसलाई कम्तीमा पनि चाहिँ व्यावसायिकरण चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले गाउँपालिकाबाट चाहिँ केही संस्थाहरूसँग चाहिँ हामीले साझेदारी कार्यक्रम गराएका छौँ, जसमध्ये चाहिँ हामी हेपर संस्थासँग चाहिँ 29 महिने चाहिँ साझेदारी कार्यक्रम चाहिँ चलायौँ र त्यो सकेर अहिले चाहिँ सुनछरीमा कृषि परियोजना भनेर चाहिँ त्यही संस्थासँग चाहिँ साझेदारी कार्यक्रम गरेर हामीले विशेष गरेर चाहिँ कृषितर्फ अलिकति चाहिँ जोड गरेका छौँ र यतापट्टि चाहिँ कृषितर्फ मात्र चाहिँ नभएर चेतना अब सँगसँगै चाहिँ अब चेतनालाई चाहिँ माथि उठाउनुपर्छ भनेर चाहिँ हामीले यता चाहिँ मानव विकासतिर पनि चाहिँ अब त्यसले चाहिँ काम गर्ने गरिकन चाहिँ हामीले थुप्रै चाहिँ बजेटहरू चाहिँ अब छुट्याएका छौँ। त्यसमध्येमा चाहिँ हामीले चाहिँ अलिकति यो पहिले योभन्दा चाहिँ अगाडि अघिल्लो चाहिँ जनप्रतिनिधि साथीहरूले पनि चाहिँ कृषिमा चाहिँ कम्तीमा पनि आय आर्जनको निम्ति, आर्थिक चाहिँ विकासको निम्ति यहाँको चाहिँ जनताको चाहिँ गोजामा चाहिँ कम्तीमा पनि चाहिँ नियमित पैसा आउने पर्छ भन्ने हिसाबले चाहिँ योजना चाहिँ बनाउनु भयो र चाहिँ हामीले चाहिँ अलैँची ब्लकहरू चाहिँ यहाँ चाहिँ स्थापना गऱ्यौँ र चाहिँ केही वर्ष त्यो पनि चाहिँ चल्यो र चाहिँ सँगसँगै चाहिँ हामीले विभिन्न चाहिँ किसिमका चाहिँ जडीबुटीदेखि लिएर तपाईँको चाहिँ फलफुलहरू चाहिँ यहाँ चाहिँ वितरण गर्ने काम भयो। त त्यो चाहिँ त्यति चाहिँ परिणाममुखी चाहिँ हुन सकेको छैन। यो किन परिणाममुखी हुन सकेन भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति चाहिँ विकेन्द्रीकृत भयो, त्यसकारण यसलाई चाहिँ केन्द्रीकृत चाहिँ गर्नुपर्छ भन्ने चाहिँ योजनाका साथ चाहिँ अहिले थप हामीले त्यसलाई चाहिँ समीक्षा गरेर चाहिँ के गरेका छौँ त भन्दाखेरि अब चाहिँ समूह मार्फत कुनै पनि चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ हामीले चाहिँ युवाहरूलाई चाहिँ सङ्गठित गर्ने, समूह गराइदिने, त्यसपछि महिलाहरूलाई चाहिँ एउटा चाहिँ समूह गराइदिने, त्यसमार्फत चाहिँ अगाडि लैजाने भनेका चाहिँ छौँ। त्यसमा चाहिँ कृषिमा चाहिँ खास गरेर चाहिँ यतापट्टि चाहिँ अब यो जौ गहुँ मकै मात्र उत्पादन गरेर चाहिँ हुँदैन। अब चाहिँ हामी कम्तीमा पनि अलिकति चाहिँ अब दीर्घकालीन चाहिँ हिसाबले चाहिँ बहुवर्षीय बालीतिर चाहिँ हामी लाग्नुपर्छ भन्ने त्यो योजनाका साथ चाहिँ हामीले अहिले चाहिँ खिबाङ अहिले साबिकको चाहिँ 1 नम्बर के अरे चाहिँ 9 नम्बर वाडा अहिलेको चाहिँ खिबाङ टोलमा चाहिँ हामीले चाहिँ ओखर पोखेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ घोषणा गरेका छौँ। र त्यहाँ चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ वाडाबाट चाहिँ 300 डाँठे ओखर चाहिँ बिरुवा त्यहाँ वितरण गरेछौँ भने यो चाहिँ अघिल्लो वर्ष त्यहाँ चाहिँ 1000 डाँठे ओखर चाहिँ बिरुवा चाहिँ हामीले त्यहाँ दिएका छौँ। गर्दाखेरि त्यहाँका चाहिँ किसानहरूले चाहिँ 5000 चाहिँ ओखर बिरुवा चाहिँ त्यहाँ लगाउने कुरा चाहिँ भएको छ। त्यही अनुसारको चाहिँ हामी तयारी पनि चाहिँ गर्दैछौँ र त्यहाँका चाहिँ जनताहरूले कम्तीमा पनि एउटा चाहिँ त्यहाँ उदाहरण त्यहाँ चाहिँ हामीले त्यहाँ दिन सक्यौँ भने यसलाई चाहिँ बिस्तारै चाहिँ विस्तार गरेर चाहिँ समग्र चाहिँ सुनछहरी गाउँपालिका चाहिँ अझ खास गरेर चाहिँ अब जेल्बाङको चाहिँ एउटा चाहिँ वडाबाट चाहिँ सुरु गरेर कम्तीमा पनि चाहिँ सबै वडाहरूलाई चाहिँ यो खालको चाहिँ कहाँ कहाँ चाहिँ के हुन्छ त, जस्तो खिबाङको हकमा चाहिँ ओखर हुन्छ भने माझबाङ ऐसलखर्क र डम्फु सुल्कुबाङको हकमा चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ चुल्ठीहरू चाहिँ हामीले चाहिँ कन्ट्रोलको हिसाबले चाहिँ उत्पादन गरिराखेका छौँ। गर्दाखेरि चाहिँ अब कम्तीमा पनि त्यसलाई पनि एउटा चाहिँ व्यवसाय चाहिँ दर्ता गरेर त्यसमार्फत चाहिँ अगाडि लैजाने भन्ने चाहिँ त्यो योजनाका साथ चाहिँ हामी चाहिँ अगाडि बढिराखेका छौँ।
जस्तो यहाँले ओखर वितरणको कार्यक्रमको कुरा गर्नुभयो, ठ्याक्कै त्यसमा जोड्दाखेरि परीक्षणका कुराहरू जुन वितरण अनुदान वितरण भइराखेको हुन्छ नि, त्यसको लागि स्थलगत परीक्षण अनि माटो सुहाउँदो बिरुवा बिउ बिजनहरू वितरण गर्नुपर्ने कुरालाई स्थानीयहरूले जोड दिइराखेका छन्।
हजुर।
अब केही समय अगाडि अलैँचीको ब्लक पनि भएको, एकदमै राम्रो अलैँचीको उत्पादन भएको एरिया यो, र अहिले पछिल्लो समयमा जुन वितरण गरिएको अलैँचीको बिरुवा बिउ बिजनबाट रोग व्याधि बढ्यो र धेरै अलैँचीहरू नष्ट भए, यसपालिको एकदमै खेती नै सखाप भयो भनेर किसानको गुनासो छ।
हो। हजुर।
अनि त्यसैमा जोड्दाखेरि ओखरको बिउहरू बिरुवाहरू यहाँहरूले वितरण गरिराख्दाखेरि त्यो बिरुवालाई माटो सुहाउँदो परीक्षण गर्नुभएको छ कि छैन? अब त्यसमा फेरि अनुसन्धानका कुराहरू हुन्छन्, त्यो जातको बिरुवा लगाउँदाखेरि ठिक हुन्छ कि हुँदैन। एक त फेरि दाँते ओखर भनिराख्दाखेरि हाडे ओखर पऱ्यो भने 10 वर्षपछि त्यसको परिणाम के आउला, त्यस्तो खालको किसानको गुनासो छ। अब त्यसतिर पनि यहाँहरूले कतिको ध्यान पुर्याउनु भएको छ? पकेट एरियाहरू घोषणा गरिराख्दाखेरि त्यो किसानको घर दैलोमा अनुदानका कार्यक्रम पुगिराख्दाखेरि त्यसले राम्रो प्रभाव पारेको छ कि केही समस्या आएको छ कि, त्यतातिर यहाँहरूले पहल गर्नुभएको छ कि छैन, के छ त्यसतर्फ?
अब यस्तो छ, मैले अगाडि पनि भने यिनी कुराहरूमा चाहिँ हामीले चाहिँ निकै समीक्षा गऱ्यौँ र चाहिँ कार्यपालिकामा पनि हामी चाहिँ छलफल गरेका छौँ। त्यसको निम्ति चाहिँ हामीले निकै चाहिँ कृषि खास गरेर चाहिँ यता चाहिँ अब कृषि प्राविधिक शाखालाई चाहिँ भनेर त्यो कृषि प्राविधिक शाखाबाट नै चाहिँ हामी त्यो ठाउँको चाहिँ स्थलगत चाहिँ अध्ययन गरेर त्यहाँको चाहिँ माटो चाहिँ पठाएर चाहिँ हामीले चाहिँ त्यो काम चाहिँ सुरु गरेका छौँ। यद्यपि चाहिँ त्यो ओखर बिरुवाको कुरा गर्दै गर्दाखेरि त्यसमा चाहिँ अब उतापट्टि चाहिँ त्यो फर्मवालाले चाहिँ बेमान गर्यो भने चाहिँ राम्रो भन्नुपर्ने चाहिँ अब त्यति बेला चाहिँ अब कम्तीमा पनि अब एउटा चाहिँ ग्यारेन्टी चाहिँ उसले चाहिँ अब चाहिँ दिनुपर्छ। त्यसको निम्ति चाहिँ अब कृषि शाखाले नै चाहिँ अब त्यो त्यहाँको सम्बन्धित चाहिँ शाखाले नै चाहिँ अब खरिद गर्नुपर्ने चाहिँ भएको हुनाले सम्भव त त्यस्तो चाहिँ छैन होला भन्ने मलाई चाहिँ लाग्छ। त्यो हिसाबले अलिकति चाहिँ अब हो, अब किनभने अहिलेसम्म चाहिँ आउँदाखेरि यो अलैँचीको कुरा गर्दाखेरि यो अलैँचीमा चाहिँ अलिक सुरुमा चाहिँ यो जनतामा चाहिँ समुदायमा अलिकति चाहिँ भरम परेको हो। के त भन्नुहुन्छ भने एकपटक चाहिँ लगाइयो भने यसले चाहिँ 25-30 वर्षसम्म चाहिँ आम्दानी दिन्छ भन्ने कुरा थियो। यो चाहिँ होइन रहेछ। किन चाहिँ प्र्याक्टिकललाई चाहिँ हेर्दाखेरि चाहिँ म उता इलामतिर पनि गएँ होइन, यतापट्टि चाहिँ तपाईँको चाहिँ म चाहिँ धरानतिर पनि गएँ। त्यहाँ चाहिँ गएर हेर्दाखेरि तपाईँको प्रत्येक 5-6 वर्षको चाहिँ बिचमा त्यसलाई चाहिँ सारिराख्नुपर्ने, त्यो चाहिँ बिउलाई चाहिँ अब के अरे चाहिँ चेन्ज गरिराख्नुपर्ने अब त्यस्तो रहेछ। त्यो भयो भने चाहिँ अब निरन्तर भइराख्ने। यहाँ चाहिँ के भइदियो भन्नुहुन्छ भने एकपटक लगायो भने 25 वर्षलाई हुन्छ भने आम चाहिँ जनता चाहिँ त्यसमा चाहिँ लागे, उत्पादन पनि राम्रै भयो। जब चाहिँ 5 वर्ष लागिसकेपछि त्यो चाहिँ बुढो हुँदै जान्छ, बुढो हुँदै गयो भने त्यसले चाहिँ आम्दानी पनि कम दिन्छ र चाहिँ बुढो भयो भने उसले चाहिँ आफ्नो खाना चाहिँ प्राप्त गर्न सक्दैन, प्राप्त गर्न नसकिसकेपछि मर्ने नै हो। त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ ओहो यो त होइन रहेछ भन्ने एउटा खालको चाहिँ त्यो वितृष्णा भयो। त्यसपछि चाहिँ स्वाट्टै चाहिँ छोड्या हुन्। अहिले फेरि चाहिँ मैले चाहिँ के गरिराखेको छु भने यो होइन है, यो यस्तो भ्रममा चाहिँ नपर्नुहोस्, कम्तीमा पनि यो चाहिँ बहुवर्षीय बाली त हो, तर 20-25 वर्षको चाहिँ यसको चाहिँ आयु होइन, कम्तीमा पनि यसको चाहिँ हामीले चाहिँ आम्दानी ल्याउने भनेको चाहिँ 6-7 वर्षको हो। त्यसकारण पनि हामी चाहिँ फेरि चाहिँ यसलाई चाहिँ सुरुवात गर्नुपर्छ भनेर चाहिँ अहिले चाहिँ मैले चाहिँ वाडाबाट के अरे चाहिँ यो चाहिँ मसलाजन्य चाहिँ बालीको लागि चाहिँ केही रकम चाहिँ छुटाएको छु र त्यो रकमबाट चाहिँ अहिले फेरि चाहिँ यो अलैँचीलाई चाहिँ विस्तार गर्नको निम्ति चाहिँ हामी चाहिँ मैले चाहिँ यतातिर चाहिँ अब चाहिँ पहल चाहिँ गरिराखेको छु।
अब यहाँले भनिराख्दाखेरि किसानमा जनजागरणका कुरा पनि आयो, एउटा किसान जनजागरणको लागि विभिन्न तालिमहरू दिनुपर्ने कुराहरू वडाबाट भएकै होला। यो सँगसँगै अब हामीले पशुपालनतर्फ पशुहरू पाल्दाखेरि त्यसको बिमा गराउँछौँ भने किसानहरूले पनि कमसेकम मसलाजन्य बालीहरू, नगदे बाली, यो विभिन्न खालका खेती उत्पादनमा त्यसमा पनि बिमा गराउनु पर्ने, तर यहाँ भइराखेको छैन रहेछ।
अवश्य हो, छैन,
त्यसतर्फ यहाँको पहल भएको छ कि छैन?
त्यसतर्फ चाहिँ पहल भएको छैन। अवश्य यो चाहिँ एकदमै चाहिँ जरुरी छ होइन। अहिले चाहिँ अब मान्छेको लागि चाहिँ अब स्वास्थ्य बिमा, पशु बिमा यता चाहिँ चलिराखेको अवस्थामा अर्कोतिर चाहिँ अब यो चाहिँ अब बालीको लागि चाहिँ हामीले चाहिँ अब बिमा चाहिँ गरेका छैनौँ। यसको निम्ति चाहिँ नि यहाँले पनि चाहिँ भन्नुभयो, यसको निम्ति म यहाँलाई पनि चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। यसको निम्ति चाहिँ हामी चाहिँ छलफल गरेर चाहिँ आगामी दिनहरूमा चाहिँ कुनै पनि चाहिँ बाली बिरुवाको निम्ति त्यसको चाहिँ बिमाको लागि चाहिँ पहल गर्ने त्यो कोसिस चाहिँ मैले चाहिँ गर्नेछु र चाहिँ गर्ने अब त्यो गर्नेतिर चाहिँ हामी चाहिँ छलफल किसानीहरूलाई चाहिँ अब त्यो खालको चाहिँ चेतना चाहिँ जगाउनेतिर चाहिँ अब लाग्ने त्यो कोसिस गर्नेछौँ।
अब उत्पादन त हुने भयो, त्यसको बजारीकरणको कुरा पनि जोडौँ न अलिकति। बजारीकरणको लागि मेन त अब बाटोकै समस्या छ, फेरि पनि बाटोको समस्या हुँदाहुँदै पनि बजारीकरणको लागि यदि पर्याप्त वातावरण बन्यो भने किसानहरू प्रेरित पनि हुन्छन्, गाउँमै धेरै बेरोजगार युवाहरूले त्यो कृषितर्फ लाग्नेछन्। तर बजारीकरण नै छैन, त्यस कारणले पनि हाम्रो अलिकति जाँगर मर्छ भन्ने कुरा पनि आइराखेको छ। यसतर्फ के भन्नुहुन्छ?
अब त्यो खासमा चाहिँ यस्तो उत्पादन चाहिँ अब हामीले विभिन्न चाहिँ समूह मार्फत अहिले चाहिँ अब पछिल्लो चरणमा यो सुनछरी कृषि परियोजना मार्फत नै हामीले चाहिँ अब समूहहरू चाहिँ गठन गरेका छौँ र चाहिँ त्यो समूह गठन गरेर त्यो समूह मार्फत चाहिँ नि एउटा चाहिँ हामीले चाहिँ कृषि त्यहाँ सङ्कलन केन्द्रहरू पनि चाहिँ स्थापना गरेका छौँ भने चाहिँ अब त्यो सङ्कलन केन्द्रबाट चाहिँ सङ्कलन केन्द्रमा चाहिँ त्यहाँ चाहिँ जम्मा गर्ने, त्यसबाट चाहिँ सक्नुहुन्छ भने चाहिँ हामीले चाहिँ अब त्यो कृषकहरूलाई समूहहरूलाई चाहिँ तपाईँहरूले नै चाहिँ लैजानुहोस्, यद्यपि सक्नुहुन्न भने हामीले चाहिँ गाउँपालिकाले नै चाहिँ जिम्मा लिउँछौँ भनेर चाहिँ त्यो भनेका छौँ। गर्दाखेरि चाहिँ मेरो विचारमा अहिले उहाँहरूलाई समस्या कहाँ हो त भन्नुहुन्छ भने उहाँहरूको चाहिँ टुक्रे उत्पादन, मतलब चाहिँ पर्याप्त मात्रामा चाहिँ उहाँहरूले चाहिँ उत्पादन गर्न सकिराख्नु भएको छैन। तपाईँहरूको चाहिँ उत्पादन 2-4 क्विन्टल हुन्छ, तपाईँको चाहिँ कम्तीमा पनि चाहिँ बजारसम्म पुर्याउनको लागि चाहिँ गाडी चाहिन्छ, त्यो गाडी चाहिँ पुर्याउन नसक्नाले चाहिँ समस्या भएको हो। त्यसकारण चाहिँ मैले चाहिँ यही कार्यक्रम मार्फत यहाँहरूलाई सबैलाई चाहिँ के भन्छु भने कम्तीमा पनि उत्पादन गर्दै गर्दाखेरि चाहिँ गाडी पुग्ने हिसाबले चाहिँ उत्पादन गरौँ। त्यो हो भने चाहिँ कुनै पनि चाहिँ समस्या चाहिँ के अरे चाहिँ बिक्री वितरणको लागि चाहिँ बजार व्यवस्थापनको लागि चाहिँ कुनै पनि चाहिँ ठाउँमा चाहिँ समस्या छैन। अहिले यहाँ आलु उत्पादन भइरहेछ, सायद चाहिँ नि गत वर्ष 80-90 क्विन्टल चाहिँ आलु उत्पादन भयो, यही हिउँदे आलु। अहिले पनि चाहिँ त्यही सेरोफेरोमा चाहिँ हुन्छ। यहाँ चाहिँ यो गाडी नै पुग्ने भयो भने तपाईँहरू व्यापारीहरू चाहिँ यहीँ आइपुग्छन्। ती व्यापारीहरूलाई चाहिँ हामीले चाहिँ नपुर्याउने स्थितिमा चाहिँ हामी चाहिँ अब यहाँका चाहिँ किसानहरूले पुर्याउन सकिराखेका छैन। त्यो हिसाबले पनि हरेक कुरामा चाहिँ गाडी पुग्ने हिसाबले चाहिँ उत्पादन गऱ्यौँ भने चाहिँ बजार व्यवस्थापन अथवा चाहिँ बजारसम्म पुर्याउनको लागि चाहिँ कुनै चाहिँ समस्या छैन र जस्तो लाग्दैन मलाई।
ढुवानीको जिम्मेवारी लिने भयो वडाले।
ढुवानीको जिम्मेवारी लिनु पर्यो।
अब हामी शहीद परिवारतर्फ पनि लागौँ। यो एउटा शहीद गाउँ, नेपालकै शहीद गाउँ भनेर यो जेल्बाङलाई चिनिन्छ।
अवश्य
एउटा हिसाबले हेर्दाखेरि हिजोको दिनमा पर्याप्त बजेटहरू पनि शहीद गाउँकै नामबाट आयो होला नि, यहाँ थुप्रै बजेट पनि आयो भन्ने हामीले सञ्चार माध्यममा सुन्यौँ।
अवश्य।
तर ती बजेटलाई यहाँका समुदायले परिचालित गर्न नसकेर फिर्ता गएको हो कि, या त पर्याप्त मात्रामा विकास हुन नसकेर हो कि, अहिले फेरि शहीद परिवारले जुन आशा र अपेक्षा अनुसार काम भएको छैन भनेर उहाँहरूले अब अलिअलि गुनासो पनि गर्नुहुन्छ। केहीले जे होस् अहिलेको सन्दर्भमा अहिलेको वर्तमान सरकारले जे गरिराखेको छ हामी सन्तुष्ट छौँ भनेर पनि भन्नुहुन्छ। अब दुईवटै मतहरू छन्, सन्तुष्ट पनि हुनुहुन्छ र भने जस्तो अझै हामीले मान सम्मान पाएका छैनौँ भनेर उहाँहरूले गुनासो पनि गर्नुहुन्छ। यो दुईटै कुराहरू जोड्दाखेरि यहाँको वडाले, यहाँको कार्यपालिकामा पनि अब सदस्य हुनुहुन्छ तपाईँ, यहाँको पालिकाले शहीदहरूको सम्मानका लागि के के कामहरू गर्न सक्यो र के के काम गर्न बाँकी छ, अझै पनि गर्नुपर्ने के देख्नुहुन्छ?
अब शहीद परिवारहरूको सम्बन्धमा हो, 10 वर्षे जनयुद्धको सन्दर्भमा सबैभन्दा चाहिँ धेरै बलिदान गर्ने देशैभरिमा चाहिँ जेल्बाङ नै हो, सुनछरी गाउँपालिकाको 7 नम्बर वाडा हो, जहाँ कि यहाँ चाहिँ राज्य पक्षबाट 63 जना चाहिँ नि राज्य पक्षबाट भएको छ भने तत्कालीन विद्रोही पक्षबाट चाहिँ 10 जना गरेर चाहिँ 73 जना चाहिँ शहीद हुनुभएको छ। भने यो वाडाको तर्फबाट म जनप्रतिनिधि भइसकेपछि उहाँहरूलाई चाहिँ कुनै पनि कार्यक्रम, कुनै पनि चाहिँ योजनाहरूमा चाहिँ भेदभाव मेरो तर्फबाट चाहिँ भएको छैन। भने अर्कोपट्टि चाहिँ अब शहीदी परिवारलाई जसरी चाहिँ अलिकति उहाँहरूलाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ अगाडि लैजाने सन्दर्भमा सम्भवतः त्यति बेला को चाहिँ सन्दर्भमा शहीद परिवारहरूलाई चाहिँ नि विभिन्न चाहिँ सहकार्यमा चाहिँ जोड्ने अथवा चाहिँ विभिन्न चाहिँ समूहहरूमा चाहिँ जोडेर उहाँहरूको चाहिँ विकास, उहाँहरूको चाहिँ छोराछोरीलाई चाहिँ पढाउनेदेखि लिएर कम्तीमा पनि शिक्षाको समय चाहिँ या राज्यले चाहिँ जिम्मा लिएको अवस्था गर्दाखेरि अहिले तिनी चाहिँ नानी बाबाहरू चाहिँ ठुल्ठुला भइसक्यो। गर्दाखेरि चाहिँ अब ती शहीद परिवारका चाहिँ छोराहरूलाई चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने चाहिँ कुरा उहाँहरूले चाहिँ अपेक्षा गरे जतिको चाहिँ हामीले चाहिँ गर्न सकिराखेको छैन होला। अब फेरि पनि चाहिँ अहिले चाहिँ मेन कुरा चाहिँ के त भन्दाखेरि उहाँहरू चाहिँ यो देशको चाहिँ शहीद हो, उहाँहरूको चाहिँ नाम राजपत्रमा चाहिँ लेखिएको छ, इतिहासमा चाहिँ उहाँहरूको चाहिँ कहिले चाहिँ नमेटिने नाम उहाँहरूले चाहिँ दर्ज गरिसक्नु भएको छ। त्यो हिसाबले पनि शहीद परिवारहरूलाई चाहिँ अब सम्मान भएको छ भने यतापट्टि चाहिँ अब उहाँहरूलाई चाहिँ अब जोड्ने कुराहरूमा चाहिँ अब एकपटक सायद चाहिँ 1980मै हो क्या वर्षमान सरले चाहिँ शहीद परिवारहरूलाई चाहिँ यहाँ चाहिँ ब्ल्याङ्केट चाहिँ वितरण चाहिँ भएको छ। त्यसपछि चाहिँ अब विभिन्न चाहिँ अब तालिमहरूमा चाहिँ अब चाहिँ उहाँहरूलाई चाहिँ सहभागी चाहिँ गराउने कामहरू चाहिँ अब भइराखेको छ। गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ यहाँ चाहिँ उहाँहरूको चाहिँ आशय कहाँ हो त भन्दाखेरि चाहिँ विकास, जस्तो यहाँले चाहिँ भन्नुभयो विकासको कुरामा चाहिँ अब जसरी स्वास्थ्य, शिक्षा, यता चाहिँ के अरे चाहिँ पूर्वाधार विकासतिर चाहिँ जसरी चाहिँ एउटा चाहिँ गुणात्मक तरिकाले चाहिँ विकास हुनुपर्ने त्यो हुन सकिराखेको छैन। त्यस कारणले चाहिँ उहाँहरू चाहिँ त्यति चाहिँ सन्तुष्ट हुनुहुन्न भन्ने कुरा चाहिँ अब चाहिँ मलाई चाहिँ त्यहाँनिर लाग्छ। गर्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ सम्बोधन गर्ने कुराहरूमा चाहिँ खास गरेर चाहिँ अझ चाहिँ जनयुद्धको क्रममा चाहिँ यहाँ चाहिँ थुप्रै घाइते अपाङ्ग साथीहरू चाहिँ हुनुहुन्छ। घाइते अपाङ्ग साथीहरूले चाहिँ अहिलेसम्म चाहिँ सायद चाहिँ उहाँहरूले केही साथीहरूले चाहिँ पाउनुभयो होला राहत, र अधिकांश साथीहरूले चाहिँ कुनै चाहिँ राहतै पाउनु भएको छैन। त्यो हिसाबले पनि चाहिँ कम्तीमा पनि अहिले शहीद परिवारहरूलाई चाहिँ हामीले चाहिँ सम्मानहरू चाहिँ पटक पटक चाहिँ अब चाहिँ गरिराखेका छौँ। र यतापट्टि चाहिँ घाइते अपाङ्गहरूले त त्यो चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ गरेका छैनौँ। गर्दाखेरि कम्तीमा पनि चाहिँ उहाँहरू पनि एउटा चाहिँ जिउँदो शहीद हो भनेर चाहिँ अहिले चाहिँ वाडाबाट चाहिँ हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि उहाँहरूलाई पनि कम्तीमा पनि चाहिँ जनयुद्धको चाहिँ एउटा जनयुद्धको चाहिँ कालमा रगत बगाउनु हो, उहाँहरू पनि चाहिँ एउटा चाहिँ जिउँदो शहीद हो, उहाँहरूलाई पनि चाहिँ सम्मान गर्नुपर्छ र चाहिँ केही प्रमाणपत्र चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसको निम्ति चाहिँ मैले अहिले अलिकति चाहिँ बजेट छुट्याएका छौँ। सायद चाहिँ यो जनयुद्धको दिवसका चाहिँ दिन फागुन 1 गते उहाँहरूलाई चाहिँ सम्मान गर्ने चाहिँ कार्यक्रम चाहिँ त्यो राखेका चाहिँ छौँ यो वाडा कार्यालयले। त्यसमा चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ सुखबहादुर रोका सर, सायद हाम्रो चाहिँ 5औं डिभिजनको हाम्रो नवीन सरहरूसँगैको चाहिँ हाम्रो चाहिँ अब कमान्डर उहाँ लगायत चाहिँ धेरैजना चाहिँ घाइते साथीहरू चाहिँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यहाँ केन्द्रित गरेर कम्तीमा पनि चाहिँ तपाईँहरूको चाहिँ योगदान अब चाहिँ यो लोकतन्त्र र गणतन्त्र चाहिँ स्थापनाको निम्ति चाहिँ तपाईँहरूको चाहिँ योगदानको चाहिँ फलस्वरूप चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ सम्मान पत्र चाहिँ दिने चाहिँ अभिनन्दन चाहिँ गराउने भन्ने त्यो चाहिँ अब योजनाका साथ चाहिँ हामी चाहिँ बजेट चाहिँ छुट्याएका छौँ।
अभिनन्दन जनाउँ। यो सँगसँगै अब कुनै ठाउँमा देखिन्छ जस्तो हिजोको दिनमा युद्धको समयमा जुन पारिवारिक बिछोडिएका थिए उनीहरूलाई पारिवारिक मिलनका कुराहरू पनि हुन्छ। श्रीमान अब युद्धमा घाइते या मृत्यु दिवंगत भएको अवस्थामा श्रीमती अर्को स्थानमा विवाह भएर गएको र अहिले अत्तो पत्तो नभएको छोराछोरीहरूको मिलनहरू नभएको त्यस्तो खालको मन टुक्रिएका मनहरूलाई पनि अब एकै ठाउँमा जोड्नको लागि त्यस्तो योजना बनाउन सकिन्छ।
अब त्यो योजना बनाउन सकिन्छ र चाहिँ हामीले शान्ति स्थापना भइसके पछाडि यहाँबाट चाहिँ विस्थापित भएर चाहिँ गएका चाहिँ साथीहरूलाई चाहिँ सबैजनालाई चाहिँ हामी पुनर्स्थापनाको लागि चाहिँ आह्वान गऱ्यौँ। सरकारले पनि चाहिँ त्यो योजना ल्यायो र चाहिँ यहाँ आएर चाहिँ अहिले चाहिँ हेर्दाखेरि चाहिँ केही अब साथीहरू चाहिँ अब बाहिरै बस्नुहुन्छ, फेरि पनि सेवा सुविधा चाहिँ यहीँबाट चाहिँ ल्याइराख्नु भएको छ। गर्दाखेरि चाहिँ यो चाहिँ अब खासमा अहिले चाहिँ यो त्यसरी चाहिँ बिछोटेर चाहिँ अब गएका चाहिँ साथीहरू चाहिँ सम्भवतः अहिलेसम्म चाहिँ म यस्तो अवस्थामा छु भनेर चाहिँ अब जानकारीमा चाहिँ आएको छैन। सम्भवतः त्यस्तो चाहिँ हुनुहुन्न पनि होइन। यद्यपि चाहिँ अब त्यस्तो चाहिँ अब कोही कोही हुनुहुन्छ भने वाडा सरकारको चाहिँ तर्फ अथवा स्थानीय सरकारको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ जोड्नको निम्ति चाहिँ के गर्नुपर्छ त्यो चाहिँ भित्रैदेखि हामीले चाहिँ कार्यपालिकामै चाहिँ निर्णय गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब जोड्ने, पुनर्स्थापना चाहिँ गर्ने अथवा चाहिँ अब त्यसलाई चाहिँ फेरि चाहिँ अब कम्तीमा पनि चाहिँ अब परिवारमा चाहिँ मिलन गरेर चाहिँ फेरि चाहिँ एक ठाउँमा चाहिँ अगाडि बढ्ने, सँगै चाहिँ जिउने त्यो खालको चाहिँ वातावरण चाहिँ अब कसरी चाहिँ गराउन सकिन्छ त्यो कोसिस चाहिँ हामीले चाहिँ गर्नेछ। सम्भवतः त्यस्तो चाहिँ हुनुहुन्न छैन।
अब अलिकति ग्रामीण पर्यटनतर्फ जोडौँ। यहाँको यो ऐतिहासिक गाउँलाई एउटा पर्यटकीय क्षेत्रबाट पनि चिनाउनको लागि र ग्रामीण पर्यटनको क्षेत्रबाट आय आर्जनमा पनि युवाहरूलाई सरिक गराउनको लागि के योजनाहरू बनाउनु भएको छ?
योजना चाहिँ हामीले चाहिँ अब खास गरेर यहाँ पर्यटनलाई चाहिँ भित्र्याउनको निम्ति पहिलो कुरा चाहिँ हामीले यो लुङटुङ भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ गइयो भने यो चाहिँ 7 नम्बर वाडाको सबै ठाउँ देखिन्छ र चाहिँ त्यसले एउटा ऐतिहासिक इतिहास बोकेको ठाउँ पनि हो। लुङटुङ भनेको खामबाट चाहिँ डुङ्गा गाड्ने ठाउँ भनेर चाहिँ भनिएको। कुनै बेला त्यो ठाउँमा चाहिँ अब केही चाहिँ मान्छेहरूले चाहिँ अब डुङ्गा गाडेर चाहिँ गाएको ठाउँ भनेर चाहिँ अब त्यो भनिन्छ। अब त्यो ठाउँलाई चाहिँ हामीले यहाँ चाहिँ 72 जना चाहिँ शहीदहरूको, 73 जना चाहिँ शहीदहरूको चाहिँ नाममा त्यो चाहिँ शहीद स्मारक पार्क चाहिँ गराउने चाहिँ हामीले चाहिँ त्यो योजना गराएका छौँ र चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ डिपिआर पनि चाहिँ गरेका छौँ। एउटा यतातिर चाहिँ अब शहीदहरूलाई चाहिँ सम्मान पनि हुने भयो, शहीदहरूको चाहिँ नाममा पनि चाहिँ अब त्यो चाहिँ हुने भयो र अर्कोपट्टि चाहिँ अब चाहिँ यो खास गरेर चाहिँ पर्यटनहरूलाई चाहिँ एउटा चाहिँ आकर्षित गराउनको निम्ति, पर्यटन चाहिँ विकासको निम्ति चाहिँ हामीले चाहिँ अब त्यतातिर त्यो सोचेका छौँ भने अब अर्कोतिर चाहिँ हामीले यो ठुलो गाउँमा अलिकति चाहिँ हामी चाहिँ सायद चाहिँ पछि पऱ्यौँ जस्तो लाग्छ। सायद चाहिँ यो पुरानो जो संस्कार संस्कृति जो चाहिँ हाम्रो चाहिँ अब कल्चरहरू छ यसलाई चाहिँ यथावत राख्नको निम्ति ती चाहिँ पूर्वाधारहरूको आवश्यकता त्यो पर्छ। त्यसकारण कम्तीमा पनि चाहिँ हामीले सबै चाहिँ यो चाहिँ पुरै चाहिँ गाउँलाई चाहिँ नसकिला, केही ठाउँलाई चाहिँ हामीले कम्तीमा पनि त्यो पुरानो घरहरूलाई चाहिँ बचाएर त्यसलाई चाहिँ एउटा चाहिँ होमस्टेको रूपमा चाहिँ अगाडि बढाउने भन्ने चाहिँ त्यो योजनामा चाहिँ हामी छौँ।
अन्य क्षेत्रको जस्तो अब यहाँ पनि बेरोजगार युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम चाहिँ एकदमै निकै छ भन्ने पनि सुनियो स्थानीयको अनुसार।
अवश्य अवश्य।
उनीहरूलाई वडामै फर्काएर पालिकामै राख्नको लागि यही क्षेत्रमै आय आर्जनमा सरिक गराउनको लागि के योजना छन् कि छैन?
अब यस्तो छ, हामीले चाहिँ योजना चाहिँ बनाइराखेका छौँ, उनीहरूलाई कहीँ न कहीँ चाहिँ हामीले चाहिँ जोड्न पनि कोसिस गरिराखेका छौँ। तर अहिलेका चाहिँ युवाहरू अहिलेको चाहिँ आवश्यकता अनुसार चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ समस्याहरू चाहिँ पूर्तिपूर्ति गर्न नसक्ने चाहिँ देखेरै होला उनीहरू चाहिँ यहाँ चाहिँ बस्न चाहँदैनन्। हामीले चाहिँ यो हेपर संस्थासँगको साझेदारी कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ हामीले केही युवाहरूलाई चाहिँ रोजगार दिनतिर चाहिँ हामी लाग्यौँ र चाहिँ रोजगार पनि चाहिँ दियौँ। केही साथीहरूले काम पनि गरिराख्नु भएको छ र केही साथीहरूले चाहिँ जस्तो यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ चाहिँ पशु भनेको सायद चाहिँ प्रत्येकको चाहिँ घरमा छ, प्रत्येकको घरमा पशु भएको हुनाले चाहिँ ती पशुहरू चाहिँ बिरामी हुन्छन्, ती पशुहरूलाई चाहिँ उपचार गर्नुपर्छ, ती पशुहरूलाई चाहिँ नि सुई लाउनुपर्छ। त्यो हिसाबले पनि हामीले चाहिँ यतापट्टि युवालाई कम्तीमा पनि ऊ स्वरोजगार पनि हुन्छ, यतापट्टि चाहिँ अब समुदायले चाहिँ अब सेवा पनि लिन पाउँछ भनेर चाहिँ हामीले 40,000 रुपियाँ दिएर उसलाई चाहिँ सामग्री चाहिँ खरिदेर त्यसपछि उनलाई चाहिँ यहाँ चाहिँ बसाल्नको निम्ति चाहिँ हामीले चाहिँ केही सामग्री सहित चाहिँ दिएर चाहिँ बसाल्दा पनि उनीहरूले चाहिँ अब उनीहरू चाहिँ अब छोडेर चाहिँ अब वैदेशिक रोजगारको निम्ति चाहिँ अब गइराखेको अवस्थामा चाहिँ हामीले ठ्याक्कै चाहिँ अब युवाहरूलाई चाहिँ रोक्न सकिराखेका छैनौँ। यो युवालाई चाहिँ रोक्नको निम्ति चाहिँ अलिकति चाहिँ अब बृहत प्लान, त्यो बृहत प्लान सँगसँगै चाहिँ अनि कम्तीमा पनि चाहिँ अब के गर्ने त गर्दाखेरि यता चाहिँ अब कृषितिर चाहिँ हामीले चाहिँ सामूहिक रूपमा चाहिँ के गर्न सक्छौँ, यता चाहिँ पशुतर्फ चाहिँ सामूहिक रूपमा चाहिँ के गर्न सक्छौँ, अथवा कुनै चाहिँ सानसानो चाहिँ उद्योगहरू चाहिँ स्थापना गरेर चाहिँ त्यताबाट चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढाउन चाहिँ के गर्न सक्छौँ गर्दाखेरि चाहिँ यता चाहिँ अभ्यासको रूपमा चाहिँ हामीले सानोतिनो चाहिँ गरिएका त राखेका छौँ। फेरि पनि चाहिँ यो चाहिँ सकिराखेको छैन। यो चाहिँ यो वाडाले गर्न सक्दैन, किन चाहिँ यहाँलाई थाहा छ वाडाको बजेट बनेको 25 लाख रुपियाँ आउँछ। 25 लाखले चाहिँ तपाईँको चाहिँ सबै क्षेत्र 5वटा क्षेत्रलाई चाहिँ छुनै पर्छ। 5 क्षेत्रलाई चाहिँ अब छुनै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बजेट 1 लाख 1.5 लाखमा चाहिँ सीमित हुन जाँदाखेरि चाहिँ अब चाहिँ अलिकति चाहिँ परिणाममुखी चाहिँ योजनाहरू चाहिँ गराउनमा चाहिँ हामीलाई निकै नै कठिनाइ छ। त्यस अर्थमा पनि चाहिँ हामीले चाहिँ युवाहरूलाई चाहिँ अब यहीँ चाहिँ अध्याउनको निम्ति त्यो कोसिस गर्दा गर्दै पनि हामी चाहिँ रोक्न सकेका राखेका छैनौँ। यो चाहिँ एउटा चाहिँ दुःखको कुरो भन्नुपर्छ।
हजुर। अब युवाहरू सँगसँगै यो बस्तीहरू पनि पलायन भइराखेका छन्। बस्ती एक ठाउँबाट अर्को ठाउँमा अब मान्छेहरू बसाइसराई गर्ने क्रम पनि यो जेल्बाङमा अत्याधिक छ भन्ने सुनिएको छ स्थानीयको अनुसार। अब यो बारेमा के छ?
यो अत्याधिक त होइन, केही मान्छेहरू चाहिँ बसाइसरेर गइराखेका छन्। अहिले चाहिँ अब पछिल्लो चरणमा यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ हावापानी हरेक हिसाबले बरु चाहिँ बाहिरको मान्छे चाहिँ अब जति पनि चाहिँ लाहुरेहरू हुनुहुन्छ उहाँहरू चाहिँ कोही दाङ हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, कोही कपिलवस्तुतिर हुनुहुन्छ, उहाँहरूले चाहिँ बरु चाहिँ हामी चाहिँ फर्किन्छौँ है भन्ने त्यो खालको चाहिँ अब कुरा भइरहेछ। फेरि पनि अब कस्तो त भने अहिले चाहिँ एउटा लहर चाहिँ अब चाहिँ के चलेछ त भन्नुहुन्छ भने श्रीमान जति चाहिँ विदेश जाने, श्रीमती जति चाहिँ अब छोराछोरी चाहिँ पढाउने न्युमा चाहिँ दाङतिर चाहिँ तर बसाइ सर्ने भन्दा पनि उतातिर चाहिँ गएर बस्ने, अलिकति चाहिँ अब पैसा भयो भने सायद चाहिँ अब त्यो घरै नभए पनि कोठा लिएर त्यहाँ चाहिँ अब बसाइ सार्ने केही केही चाहिँ अब त्यस्तो चाहिँ देखिन्छ। यहाँ चाहिँ खासमा यो चाहिँ समस्याकै रूपमा चाहिँ आएको छैन। फेरि पनि यहाँको चाहिँ स्वास्थ्य शिक्षा र चाहिँ यो चाहिँ यातायातको यसलाई चाहिँ व्यवस्थित यो सञ्चार यसलाई चाहिँ अब अलिकति चाहिँ अगाडि चाहिँ यहाँले बने जस्तो अलिकति यसलाई चाहिँ हरेक हिसाबले चाहिँ पूर्णता दिन सकियो भने फेरि पनि अब चाहिँ यो चाहिँ उहाँहरू चाहिँ जाने होइन, अब चाहिँ फर्किनेतिर हामी चाहिँ कोसिस हजुर त्यो जोड्छौँ, त्यतातिर चाहिँ हाम्रो चाहिँ छलफल चलिरहेको छ, त्यो कोसिस गर्छौँ हामी।
गाउँ फर्का अभियानमा जोड्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। यहाँको जनप्रतिनिधिको कार्यकाल अब सकिन सकिन लागेको छ। अब कार्यकाल पछाडि पनि यहाँको समुदायसँग अगुवाको हिसाबले अब धेरै कुरामा समुदायसँग सहकार्य गरेर विकासका काममा पक्कै पनि यहाँले साथ त दिनुहुने नै छ। फेरि पनि यो अन्तिम अन्तिम समय आइपुग्दासम्म अझै पनि यो जेल्बाङको पूर्ण विकासको लागि यसरी अघि बढ्नुपर्छ भनेर केही गुरु योजनाहरू बनाउनु भएको छ कि यहाँले?
हामीले चाहिँ नि अब गुरु योजना बनाउँदै गर्दाखेरि हामीले गुरु योजना चाहिँ अब सडक पूर्वाधारतिर चाहिँ के गर्ने, शिक्षातिर चाहिँ के गर्ने, स्वास्थ्यतिर चाहिँ के गर्ने, यता चाहिँ अब मानव विकासको निम्ति चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले गाउँपालिकाबाट चाहिँ एउटा चाहिँ गुरु योजना चाहिँ बनाएर चाहिँ अगाडि बढेका छौँ। खासमा चाहिँ हामी अब त्यसैमा नै चाहिँ अडिग भएर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। थप चाहिँ अब यहाँको सन्दर्भमा चाहिँ अब यहाँको चाहिँ वस्तु सुहाउँदो योजनाहरू चाहिँ अब बनाएर चाहिँ अगाडि बढ्ने सन्दर्भमा, किन यहाँ चाहिँ अब केन्द्रीय स्तर लेभलका चाहिँ अब नेतृत्वहरू पनि हुनुहुन्छ, त्यसपछि दुईजना चाहिँ गाउँपालिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। त्यसकारण चाहिँ अब यहाँ चाहिँ उहाँहरूसँग चाहिँ हामी चाहिँ सल्लाह गरेर निरन्तर रूपमा जेलबाङको समग्र चाहिँ अब विकासको लागि मैले एक्लै चाहिँ अब गुरु योजना बनाएर चाहिँ अगाडि बढ्ने भन्दा पनि चाहिँ हामी चाहिँ छलफल गरेर सल्लाह गरेर जेलबाङको समग्र चाहिँ विकासको निम्ति चाहिँ एउटा चाहिँ अब गुरु योजना चाहिँ बनाउँछ र त्यो गुरु योजनामा चाहिँ हामी सबैजना चाहिँ केन्द्रित भएर त्यसमा चाहिँ अगाडि बढ्नेतिर चाहिँ हामी चाहिँ अब त्यतातिर चाहिँ मैले चाहिँ अब सोचेको छु।
हजुर, अब यहाँले अन्तिममा आफूले राख्नै पर्ने कुराहरू समग्र वडा अध्यक्षको हैसियतले र गाउँपालिकाको जुन कार्यपालिका सदस्य पनि हुनुहुन्छ यसको हैसियतले र समग्र वडावासीको एउटा अगुवा नेताको हिसाबले यहाँले राख्नै पर्ने कुराहरू यो जेलबाङ वडावासी गाउँपालिकावासीहरूलाई राख्नै पर्ने सुझाव सल्लाह आफ्ना भनाइ केही छ भने अन्तमा राखिदिनुहोस् न।
अन्तिममा अलिकति चाहिँ यो विद्युतको कुरा चाहिँ छुटेको छ। लघु विद्युतको हिसाबले चाहिँ हामी जेलबाङमा अहिलेसम्म चाहिँ आत्मनिर्भर छौँ र यसलाई चाहिँ हामी अलिकति ग्रेड वृद्धि गरेर हामीले चाहिँ केन्द्रीय लाइनसँग चाहिँ जोड्ने चाहिँ त्यो कोसिस, त्यो छलफल चाहिँ हामी गरिराखेका छौँ। यद्यपि त्यसको निम्ति चाहिँ त्यसको व्यवहार चाहिँ अब गाउँपालिका स्थानीय सरकारले चाहिँ बेहोर्नुपर्ने चाहिँ भएको हुनाले हामी त्यो त्यति अब सकिराखेका छैनौँ। र अर्को कुरा चाहिँ यहाँ केन्द्रीय लाइनको कुरा गर्दै गर्दाखेरि सायद चाहिँ यो 83 को अन्तिमसम्म चाहिँ सुनछरी गाउँपालिकामा चाहिँ केन्द्रीय लाइनहरू चाहिँ प्रत्येक कुना कुनासम्म चाहिँ अब पुर्याउने भनेर चाहिँ हामीले चाहिँ त्यो प्रतिबद्धता गरेका छौँ। यद्यपि अहिले चाहिँ अब ठेकदारले चाहिँ के गरिराखेको छ भन्नुहुन्छ भने उसले चाहिँ विभिन्न चाहिँ बहानामा चाहिँ अहिले चाहिँ पोल पनि फालिराखेको छैन। त्यसपछि चाहिँ आएर चाहिँ यतापट्टि चाहिँ जहाँसम्म चाहिँ उसले चाहिँ लाइन तानेको छ त्यहाँसम्म चाहिँ उसले चाहिँ ध्यान दिइराखेको छैन। अझ खासमा चाहिँ तपाईँको चाहिँ जेलबाङको हकमा साबिकका चाहिँ दुईवटा वडा अहिले चाहिँ अब दुईवटा टोल, दुईवटा तिनवटा टोलसम्म चाहिँ त्यहाँ चाहिँ तार पनि चाहिँ बिछाएर सकिसकेको छ र चाहिँ हामीले चाहिँ आवेदन फारम चाहिँ भरेर चाहिँ विद्युत कार्यालयमा चाहिँ पुर्याइसकेको छ। विद्युत कार्यालयसँग चाहिँ बुझ्दाखेरि चाहिँ म काम गर्दैछु गर्दैछु भन्नुहुन्छ, उहाँहरूले चाहिँ त्यो चाहिँ काम गरिराख्नु भएको छैन। त्यसकारण चाहिँ अब मैले अब मेरो तर्फबाट चाहिँ हुने पहलका कामहरू चाहिँ भइराखेको छ। यसमा चाहिँ अब फेरि पनि चाहिँ मैले यी कामहरू चाहिँ पहलको निम्ति चाहिँ मैले चाहिँ अब निरन्तर रूपमा चाहिँ अगाडि बढ्नेछु र चाहिँ अब त्यो काम चाहिँ अब गर्नेछु भन्ने चाहिँ यहाँको चाहिँ सम्पूर्ण चाहिँ जेलबाङ्गी समुदायसँग चाहिँ म अनुरोध गर्न चाहन्छु। र चाहिँ यहाँले जेलबाङको समग्र चाहिँ विकासको निम्ति यहाँको चाहिँ समस्या, यहाँको चाहिँ समाधानको पक्षमा यहाँले जसरी चाहिँ यहाँसम्म चाहिँ दुःख गरेर यहाँले चाहिँ यो कुरा चाहिँ राख्न चाहिँ त्यो अवसर चाहिँ अब दिनुभयो, जसको निम्ति चाहिँ यहाँलाई पनि चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु। बाँकी चाहिँ आगामी दिनहरूमा चाहिँ हामी चाहिँ म समुदायकै बिचमा छु, म तपाईँहरूसँगै चाहिँ छु, छलफल गर्दै चाहिँ अगाडि चाहिँ बढ्नेछु। विकास भन्ने कुरा चाहिँ यहाँको चाहिँ जेलबाङलाई राम्रो चाहिँ गराउने भन्ने कुरा चाहिँ म एक्लैले हुँदैन, यहाँहरूको सायद साथ सपोर्ट चाहिँ हुनेछ। त्यो अनुसार चाहिँ हामीले चाहिँ जेलबाङलाई चाहिँ समग्र रूपमा चाहिँ विकासको चाहिँ एउटा चाहिँ गतिमा चाहिँ लग्नको निम्ति त्यसको निम्ति चाहिँ सबैजनाको चाहिँ सहयोगको चाहिँ आवश्यकता र चाहिँ अब चाहिँ यो चाहिँ सुझावको निम्ति पनि चाहिँ म आग्रह गर्न चाहन्छु। यति भन्दै चाहिँ म मेरो कुरा चाहिँ
हजुर, समय व्यस्तताका बावजुद पनि यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो र यो मिठो कुराकानीको समय मिल्यो, यसको लागि फेरि पनि यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
तपाई अहिले भर्खरै रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम सुनछहरी गतिविधि र अहिले भर्खरै मात्रै तपाईले सुन्नुभयो सुनछहरी गाउँपालिका वडा नम्बर 7 जेल्बाङका वडा अध्यक्ष राजबहादुर रोकामगरसँग गरिएको कुराकानी। आदरणीय श्रोता, अब हामी कार्यक्रम सुनछहरी गतिविधिको अन्तिम चरणमा आइपुगेका छौँ। कार्यक्रम सुनछहरी गतिविधि सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमले तपाईको घर, समुदाय, वडा, बस्ती तथा गाउँपालिकामा कस्तो प्रभाव परेको छ त? यसको सल्लाह, सुझाव तथा प्रतिक्रियाको पर्खाइमा भने हामी रहेका छौँ। कार्यक्रम सुनछहरी गतिविधि सुनिरहनुभएका रेडियो जलजला, रेडियो रोल्पा, रेडियो मालश्री र रेडियो सभ्यताका श्रोताले तपाईले सुनिरहनु भएको यसै रेडियोको फेसबुक पेज, अनलाइन पेज तथा रेडियो कार्यालयमा समेत सुझाव, सल्लाह, जिज्ञासा पठाउन सक्नुहुनेछ। साथमा सुनछहरी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय पोबाङ रोल्पामा समेत उचित सुझाव, सल्लाह, प्रतिक्रिया वा जिज्ञासा पठाएर तथा सुनछहरी गाउँपालिका पोबाङ रोल्पाको फेसबुक पेजमा म्यासेज तथा कमेन्ट गरेर साथ दिनुहोला। थप जानकारीका लागि गाउँपालिकाको वेबसाइट info@sunchharimun.gov.np हेर्न सक्नुहुनेछ। हस्त कार्यक्रम सुनछहरी गतिविधि आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयमा कुराकानी गर्न आउने नै छौँ। यतिन्जेलसम्म रेडियो कार्यक्रम सुनछहरी गतिविधि सुनेर साथ दिनुहुने सबै श्रोतालाई धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक साथी टेकमन छेत्रीका साथमा म देवी गुरुङ बिदा माग्छौँ। रेडियो सुन्दै गर्नुहोला। नमस्कार।